दर्शकवृन्द नमस्ते। गौरवमय इतिहास, जिम्मेवार वर्तमान र उज्यालो भविष्यको नारा लगाएर आफ्नो शान जोगाउन जतिसुकै प्रयत्न गरे पनि कङ्ग्रेस कठैबरा भन्ने अवस्थामा आइपुगेको छ। यति बेला कङ्ग्रेस न त प्रतिपक्षको भूमिकामा सदनमा सशक्त बन्न सकेको छ, न त सडकमै। आखिर यति कमजोर अवस्थामा किन पुग्यो त कङ्ग्रेस? प्रतिपक्षका रूपमा जनताका मुद्दा उठाउन छाडेर कङ्ग्रेस आन्तरिक कलहमा नै किन रमाइरहेको छ? कङ्ग्रेसभित्रको मूल समस्या नीति हो, नेतृत्व हो कि व्यवस्थापन? सत्तामा नहुँदा पनि कङ्ग्रेसभित्रको कलहको के अर्थ हो? बढ्दो गुटबन्दीले कङ्ग्रेसलाई कहाँ पुर्याउला? यस्तै प्रश्नको जवाफ खोज्न आज हामीले कार्यक्रम फायर साइडमा नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्कालाई निम्त्याएका छौँ। डाक्टर साहब, welcome to fire side.
धन्यवाद भूषणजी, धेरै पछि यहाँसँग कुरा गर्ने मौका पाएँ, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अब संयोग कस्तो परेको छ भने पहिलो कार्यक्रम नववर्षको र मलाई चाहिँ नि अपोजिसनको मनभित्र अलिकति प्रवेश गर्न मन भयो।
हजुर, प्लिज।
के पाक्दैछ कङ्ग्रेसभित्र?
कङ्ग्रेस त्यतिखेर अब आफ्नो आन्तरिक व्यवस्थापनमै लागेको छ। आन्तरिक व्यवस्थापन भन्नाले अब केही इस्युजहरू छन् हाम्रो पार्टीभित्रको संरचनालाई मिलाउनु पर्ने, विधानसम्मत र साथसाथै अब केही गर्नुपर्ने उत्तरदायित्व जिम्मेवारीहरूको बारेमा पनि चाहिँ अब कसरी अगाडि बढ्ने, के गर्ने भन्ने बारेमा चाहिँ विभिन्न कोणबाट विभिन्न आफ्नो चाहिँ डाइनामिक्सहरू जुन ग्रुप चाहिँ उनीहरूसँग बसेर चाहिँ आफ्नो व्यवहार मिलाउने भन्नु पऱ्यो, आन्तरिक व्यवहार मिलाउने काम गरिरहेको छ त्यतिखेर चाहिँ।
तपाईँले भन्नुभएको कुरालाई म मान्छु, तपाईँहरू आन्तरिक व्यवस्थापन गरिरहनु भएको होला, व्यवहार मिलाउने कोसिस गरिरहनु भएको होला, तर 70 वर्षको लेगेसी बोकेको एउटा परिपक्व पार्टी, बारम्बार सत्ताको नेतृत्व गरेको पार्टी, मूर्धन्य नेपाली राजनीतिक अनुहारहरूको घर पार्टीको आन्तरिक व्यवस्थापन यो 21औँ शताब्दीमा मिलाउनका लागि प्रतिपक्षको भूमिकै बिर्सेर चाहिँ नि आन्तरिक व्यवस्थापनमा लाग्न पर्ने दशामा पुगिसक्यो कङ्ग्रेस।
हजुर, हो। होइन, प्रतिपक्षको भूमिका त हामीले आफ्नो तरिकाले निभाइराखेका छौँ, चाहे संसदमा भनेको को अर्थ हामीहरूले अब कुर्सी तोडफोड गर्ने, माथि सभामुखको चाहिँ कार्यकक्ष घेर्ने या चाहिँ सदनलाई अवरोध गरेर चल्नै नदिने हिसाबमा हामी गइहालेका छैनौँ। तथापि त्यो अवस्था पनि आउन सक्ला।
बेला बेलामा त गर्नुहुन्छ फेरि,
बेला मौकामा हामीले कुनै इस्युहरू हेरेर तथापि हामीहरूले अब तोडफोड गर्नेदेखि लिएर अब चाहिँ त्यहाँभित्र चाहिँ भनौँ न अब सभामुखलाई प्रवेश गराइ नदिने, माथि सभामुखको कार्यकक्षामा माथि सब उसमा बसेर डायसमा चाहिँ जम्प गरेर चाहिँ आक्रमण गर्ने त्यो खालको जुन पहिला हामीले देख्यौँ।
होइन? त्यो आक्रमण गर्ने उच्छृङ्खल किसिमको चाहिँ नि राजनीतिक चरित्र देखाउने भन्न खोजेको होइन, तर जनताका मुद्दाहरू होइन, सरकारलाई बाटो देखाउन पर्ने विभिन्न इस्युजहरू छन् भनिन्छ राजनीतिमा। त्यतापट्टि देशमा भएका अस्तव्यस्त किसिमका अपरेसन्सहरू अथवा अस्तव्यस्तता जताततै जनताले कठिनाई नै महसुस गरिरहेको अवस्थाका कथाहरू पनि हामी पिकअप गर्छौँ। त्यस्ता आवाजहरूमा कङ्ग्रेसको आवाज वा होस्टेमा हैँसे कतै देखिएन नि
होइन, त्यस्तो छ भूषणजी, यसमा के छ भनेदेखि अब निश्चय नै विभिन्न समयमा उठेका मुद्दाहरू, चाहे हत्या र बलात्कारका घटनाहरू, असुरक्षाका घटनाहरू हुन्, चाहे मूल्यवृद्धिका कुराहरू हुन्, या चाहिँ करको बोझ जनतामा थुपारेका विषयहरू हुन्, ती विषयहरूमा हामीले आफ्ना विचारहरू त्यहाँ राखि नै राखेका छौँ। यद्यपि कस्तो छ भनेदेखि अब हाम्रो सङ्ख्या अलिकति कम नै छ, त्यसमा पनि फेरि बोल्ने धेरै अब एकदमै बोल्नको लागि पनि हाम्रो जुन समयको पालो छ त्यो समय पनि हामीहरूलाई एकदमै अलिकति भनौँ न सीमितै हामीले प्राप्त गर्छौँ। हामीले चाहिँ बोलिसकेपछि अब बडो ओभरवेल्मिङली अब चाहिँ सत्ता पक्षका कुराहरू पनि आइहाल्छन् भन्दाखेरि हाम्रो आवाज दबिएको त होइन, तर हामीले आफ्नो समसामयिकमा जनताको हितमा उठाउनु पर्ने मुद्दाहरू हामीले त्यहाँ सदनको मर्यादाभित्र रहेर हामीले उठाइ नै राखेका छौँ। तर के कस्तो छ भनेदेखि अब मैले भनिहालेँ, अहिले मैले त्यो प्रसङ्ग किन दिएको भनेदेखि यहाँ एउटा हाम्रो एउटा नकारात्मकताको एउटा प्रवृत्ति समाजमा अगाडि बढिरहेको छ। भनेको मतलब धेरै कडासँग बोल्यो, उत्तेजना फैलायो, कडा भनौँ न अलिकति हिंसात्मक प्रवृत्ति देखायो भने त्यो धेरै नै त्यसले अलिकति सेन्सेसनलाइज गरिहाल्दो रहेछ र बाहिर चाहिँ मिडिया हुँदै पनि ओ बडो कङ्ग्रेस त बडो भयानक रूपमा अब अगाडि आयो, प्रतिपक्षको भूमिका देखायो भन्ने खालको हुँदो रहेछ। तर हामी एउटा जिम्मेवार पनि पार्टी, फेरि संसदीय अभ्यास हाम्रो आफ्नो नीति र आदर्शभित्र पर्ने भएको हुनाले हामीले अन्य पार्टी खास गरेर कम्युनिस्ट पार्टीकाहरूलाई पनि कसरी चाहिँ संसदीय अभ्यासमा एउटा जिम्मेवार पार्टीले कसरी आफ्नो भूमिका खेल्नुपर्छ भन्ने पनि हामीले उदाहरण पेस गर्नुपर्ने भएको हुनाले पनि हामीले बडो संयमित ढङ्गबाट, अनुशासित ढङ्गबाट समसामयिक मुद्दाहरूमा हामीले आफ्ना आवाजहरू घनीभूत पारेकै छौँ। तर मैले भनिहालेँ कि अब हाम्रो सङ्ख्या अलिकति कम भएको हुनाले हामी सबैले चाहिँ जुन बोलिरहेका कुराहरू बाहिर सबै नआउलान्, तथापि हाम्रा मुद्दाहरू, हामीले उठाएका मुद्दाहरू चाहिँ त्यहाँ प्रबल रूपमा हामीले उठाएका छौँ।
आजको कन्भर्सेसनमा जसरी तपाईँले क्लियरली भनिदिनु भयो कि अहिले कङ्ग्रेस आन्तरिक व्यवस्थापन मिलाउनतिर अथवा आन्तरिक व्यवहार मिलाउनका लागि व्यस्त छ भनेर भन्नुभयो।
हजुर हजुर
अब यसलाई अलिकति जनता सामु अलिक क्लियर रूपमा बताइदिन सकिन्छ कस्तो किसिमको व्यवस्थापन?
हजुर सकिन्छ निश्चय नै। के भयो भनेदेखि भूषणजी, हाम्रो पार्टीमा मैले बारम्बार मेरो आफ्नो लेख चाहे यस्तै मिडियामा बोल्दाखेरि मैले भनेको छु कि खास गरेर गिरिजा प्रसाद कोइरालाको अवसानपछि हाम्रो नेतृत्वको धागो लामो हुन्छ। त्यो कुनै एउटा यस्तो व्यक्ति छैन नेतृत्व जो सर्वोपरि सर्वमान्य छ। त्यसकारण हामीले एउटा नयाँ ढङ्गबाट कलेक्टिभ एउटा जिम्मेवारीको साथसाथै कलेक्टिभ नेतृत्वको साथसाथै अनि सबैलाई लिएर हिँड्ने एउटा परिपाटी आवश्यक छ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मान्यता चाहिँ मैले वास्तवमा वकालत पनि गर्दै आएको छु। अर्कोतर्फ के भइदियो भनेदेखि अब हाम्रो जुन अहिलेसम्मको विधानको संरचना छ यो अब अध्यक्षात्मक हो कि सामूहिक नेतृत्व हो कि, एकातिर हामीले चाहिँ अध्यक्षलाई अधिकार पनि दिएका छौँ, त्यो अधिकार अध्यक्षले प्रयोग गर्न पाइरहेको हुँदैन। किनभनेदेखि कस्तो भइदियो भनेदेखि 64 सालमा हामीले जब नेपाली कङ्ग्रेस प्रजातान्त्रिक र नेपाली कङ्ग्रेसलाई एकीकरण गऱ्यौँ, तत्पश्चात एउटा 40 र 60को एउटा भाग बनाएको एउटा गलत अभ्यास त्यहाँबाट सिर्जना भयो। तत्पश्चात 12औँ या 13औँ महाधिवेशनमा जो दोस्रो मत ल्याउने सभापतिको लागि उम्मेदवारमा उसले सधैँभरि के भनेदेखि पार्टीमा मैले पनि 40% पाउनुपर्छ, मेरो यदि भोइस छ, यदि भोट मैले पाएको भन्ने आधारमा सभापतिलाई चाहिँ
त्यो 60-40 को अझै थेग्रो छ,
त्यो प्रबल रूपमा छ समस्या। एउटा चाहिँ वान अफ the problems त्यही हो, अहिले हामीले भोगिरहेको समस्या त्यही 60 र 40को हो। किनदेखि अब 40को र 60को भागभन्दा नगर्दाखेरि कुनै पनि कुरा चाहिँ अगाडि बढ्दै बढ्दैन। किनदेखि 40को पक्षले या 60को पक्षले चाहिँ कुनै पनि इस्युलाई, कुनै पनि निर्णयलाई अगाडि बढाउनको लागि चाहिँ त्यो अवरोधहरू, बाइकटसम्मको अवरोधहरू खडा भइहाल्छन्। त्यसकारण हरेक इस्युमा जस्तो यतिखेर अहिले हामीहरूले चाहिँ कार्य सम्पादन समिति छ, जस्तो कम्युनिस्ट पार्टीमा एउटा स्ट्यान्डिङ कमिटी भने जस्तै छ, त्यो पनि गठन हुन सकेको छैन। 28वटा विभाग छन्, त्यो पनि गठन हुन सकिरहेको छैन। अनि विभिन्न अन्य समितिहरू छन्, बल्ल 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 अस्ति एउटा अनुशासन समिति बन्यो। भन्दाखेरि यो हरेक समितिमा यो चाहिँ 40 र 60को कुराहरू आउँछ। चाहे भोलि सरकारमा जाँदाखेरि पनि 40% चाहिँ पाउनुपर्छ मन्त्री परिषदमा भन्ने कुरा। भन्दाखेरि यो सब यो 60 40को जुन एउटा परम्पराको रूपमा चाहिँ बसिदियो चाहिँ असोज 7 गते एउटा चाहिँ हामीले 64 सालमा एकीकरण गर्दाखेरि जुन एउटा आधार पत्र हामीले खडा गरेको थियौँ दुईवटा पार्टीको बिचमा, त्यो नै एउटा मापदण्डको रूपमा बसिरहेर अहिले पनि त्यो पावर सेयरिङ त्यही हिसाबमा चलिरहेको छ। खास गरी गिरिजाबाबु हुँदाखेरि पनि, पछि सुशील कोइराला हुँदाखेरि पनि, अहिले शेरबहादुर हुँदाखेरि पनि त्यो 60-40को प्र्याक्टिसले गर्दाखेरि यस्तो एउटा डेडलक, एउटा इम्पास
त्यो कङ्ग्रेसभित्र यदि बस्ने हो भनेदेखि त्यो एकीकृत पार्टीको चाहिँ महसुस हुँदैन। त्यसो भए
कता कता एउटा त्यस्तो मात्रै होइन कि त्यो 60-40देखि बाहिर त्यो दुईवटा 60 र 40देखि बाहिर त 60-40 त सय भइहाल्यो, तथापि त्यो 60 र 40भित्र नपरेर एउटा तटस्थ एउटा कङ्ग्रेसको चाहिँ कार्य सदस्य भएको रूपमा काम गरेर पनि त्यो गाह्रो छ कि 60मा चाहिँ कि 60मा बस्नु पऱ्यो कि 40मा बस्नु पऱ्यो। र 60 र 40मा नबस्दाखेरि के छ भनेदेखि अब कहिलेकाहीँ अब चाहिँ महाधिवेशनमा हजुर होइन त्यही भन्दैछु मैले, एउटा तटस्थ एउटा भन्दा चाहिँ म एउटा कस्तो पर्ने भन्ने चाहिँ बुझ्छु चाहिँ 64 सालमा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक र नेपाली कङ्ग्रेस मिलाउनको लागि त्यतिखेर म नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको केन्द्रीय सदस्य थिएँ।
सोध्न मिल्छ, तपाईँ चाहिँ कतातिर हुनुहुन्छ?
त्यतिखेर गिरिजाबाबुसँग अनेक खालको राउन्डको वार्ता गरेर अनि चाहिँ पार्टी एक गरेको हुनाले फेरि जब पार्टी एक गर्नको लागि मेरो पनि एउटा सानोतिनो केही भूमिका आफूलाई लाग्छ, मैले पनि गरेँ भन्दाखेरि फेरि अहिले आएर फेरि आफूलाई चाहिँ एउटा कुनै ग्रुपमा मात्रै सीमित हुनु भनेको चाहिँ मैले आफूलाई नै जस्टिफाई नगरे जस्तो लाग्छ। र मैले आफूलाई सधैँभरि दुइटै गुट मिलाउने कोसिसमा दुईवटा गुट मिल्नुपर्छ, यो 60-40 नगरेर चाहिँ अलिकति नेतृत्वले सक्षम योग्य योगदान गरेका साथीहरूलाई लिएर अगाडि बढ्नुपर्छ, यसमा मेरो तेरो गर्नु हुँदैन भनेर मैले पार्टी सभापति शेरबहादुरजीलाई पनि, हाम्रो वरिष्ठ नेता रामचन्द्रजीलाई पनि मैले बारम्बार आग्रह गरिरहेको छु। तर त्यसको बावजुद पनि के छ भनेदेखि अब दुवैको बाध्यता यस्तो छ कि उनीहरूले आफ्नो गुटको व्यवस्थापन गर्नको लागि 40को भाग खोज्नै पर्ने, 60को भाग खोज्नै पर्ने, यसले गर्दाखेरि हामी एउटा बडो कठोर समस्या चाहिँ विद्यमान छ त्यतिखेर हाम्रो पार्टीमा।
अब डाक्टर साहब, एउटा आजको कन्भर्सेसनमा तपाईँले अर्को एउटा इन्ट्रेस्टिङ एङ्गल पनि हामीलाई दिनुभयो कि गिरिजाप्रसाद कोइरालाको अवसानपछि कङ्ग्रेसले त्यो टावरिङ नेतृत्व, टावरिङ पर्सनालिटी भएको चाहिँ नि नेतृत्व प्राप्त गर्न सकेन, होइन?
हजुर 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 पर्सनालिटी, हजुर हो
सुशील कोइरालाले धान दिनुभयो जति धान्नुभयो, त्यसपछि शेरबहादुरजी अहिले सभापति हुनुहुन्छ।
हो हजुर
नचबाइकन भनौँ न, जुन जुन किसिमको टावरिङ पर्सनालिटीको आवश्यकता कङ्ग्रेसको लिडरसिपमा तपाईँ देख्नुहुन्छ,
हजुर।
त्यो अचिभ गर्नका लागि, त्यो टावरिङ पर्सनालिटी अचिभ गर्नका लागि शेरबहादुरजी सक्नु भएको छैन अझै।
त्यो टावरिङ पर्सनालिटी त उहाँ बन्न सक्नु भएको छैन, त्यो निश्चय नै त्यो कुरा हो, त्यो फ्याक्ट हो।
तर चार चारचोटि प्रधानमन्त्री त हुनुभयो, त्यसले के फरक पर्दो रहेछ?
तर त्यो यस्तो हुँदो रहेछ, पदले फरक पार्दो रहेछ। पदभन्दा पनि त्यो टावरिङ पर्सनालिटीको लागि कहिलेकाहीँ चाहिँ यो पार्टिसनभन्दा माथि उठ्ने, गुटभन्दा माथि उठ्ने अनि सबैको चाहिँ सम्मान र आदरणीय व्यक्तित्व बन्ने प्र्याक्टिस चाहिँ त्यो चाहिँ आफ्नो अभ्यासबाट, आफ्नो आचरणबाट हुँदो रहेछ। त्यस कारण यो चाहिँ पदबाट कतिपटक प्राइम मिनिस्टर भएको, कतिपटक पार्टी सभापति भयो भन्ने हिसाबले त्यो टावरिङ पर्सनालिटी बन्दो रहन्छ। यद्यपि त्यसमा एउटा अर्को पनि फ्याक्टर छ, समाजशास्त्रीय फ्याक्टर। त्यो के भनेदेखि अब गिरिजाबाबु पछिको दोस्रो पुस्ता जुन अब शेरबहादुरजी, रामचन्द्र, त्यसपछि हामीहरू छौँ, निकै ठुलो चाहिँ उमेरको चाहिँ ग्याप, योगदानको ग्याप थियो। त्यसकारण उहाँ आफै पनि यसै पनि दोस्रो पुस्ताको तुलनामा एक्लो सिंहको व्यक्ति 25 देखि 30 वर्षको फरकको एउटा चाहिँ उमेर समूहको चाहिँ नेता भएको नाताले पनि चाहिँ दोस्रो पुस्ताले उहाँको योगदान र उहाँको उमेरलाई तुरुन्तै च्यालेन्ज गर्न सकेन। अब त के छ भनेदेखि समान, करिब करिब समान योगदान, अब कोही 7 वर्ष जेल परेका होलान्, कोही 8 वर्ष परेका होलान्, कोही 9 वर्ष परेका होलान्। तर यो जेल परेर पनि के छ भनेदेखि एउटा कुनै एउटा खास समयमा एउटा निर्णय लिएर राष्ट्रलाई, पार्टीलाई चाहिँ निकास दिने कामको एउटा जिम्मेवारीको बोध गरेको भएदेखि सायद त्यो पर्सनालिटी बन्थ्यो होला। तर क्रमै एउटा चाहिँ fill up the gap जस्तो अब गिरिजाप्रसाद गइसकेपछि, सुशील कोइरालाजी गइसकेपछि,
तर यो कङ्ग्रेसको इतिहासलाई हेर्ने हो भने विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा कङ्ग्रेस रहँदाखेरि पनि धेरै टावरिङ पर्सनालिटी भएका कङ्ग्रेसका स्टलवर्थ नेतृत्वहरू ओझेलमा परेकै हुन्।
हजुर
सुवर्णजी पनि पर्नुभयो होला सायद, त्यस्तै गरिकन गणेश मानजी पछि आएर पर्नुभयो, सूर्यप्रसाद उपाध्यायको कुरा त्यति सुनिँदैन, किसुनजी फर that matter, होइन?
हजुर पर्नुभयो, हजुर हजुर
यो एकले अर्कालाई निस्तेज गर्ने राजनीति त कङ्ग्रेसको आन्तरिक व्यवस्थापनमा जहिले पनि चलेको थियो। एउटा अलिकति सोध्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, यदि अहिलेको नेतृत्व शेरबहादुर देउबा भन्दा शेरबहादुर कोइरालाले गरेको भएदेखि चाहिँ नि त्यो यो व्यवस्थापन सजिलो हुन्थ्यो।
हजुर। मलाई लाग्दैन कि त्यसको लागि पनि अब हाम्रो यो डाइनास्टीको पोलिटिक्स हामी कहाँ चल्दैन त्यति धेरै सजिलो सजिलो तरिकाले। अब मेरो चाहिँ पिताजी यस्तो, मेरो चाहिँ काका यस्तो हुनुहुन्थ्यो, महान हुनुहुन्थ्यो भनेर चाहिँ त्यो थर बोकेको आधारमा चाहिँ मलाई लाग्दैन कार्यकर्ताले मान्छन् भनेर। त्यहाँ पनि योगदानै खोज्छ, भोलि क्षमता खोज्छ र क्षमता र योगदान त देखिहालेका छौँ हामी सबैले। क्षमता पनि
तर अब कोइन्सिडेन्स हो कि प्लान्ड मुभ हो कि केही कोइरालाहरू कङ्ग्रेसभित्रका स्टलवर्थ कोइरालाहरू त अर्को एउटा उपगुट खोलेर चाहिँ नि अब नेतृत्व हामी सम्हाल्छौँ भनेर भनिरहेको पनि कता कता सुनिन्छ नि।
होइन, त्यो अब एउटा आफ्नो पारिवारिक हिसाबमा हामी एक हौँ भनेर अगाडि बढ्ने कुरामा म त्यसलाई अन्यथा लिन्न। तर क्षमता सबैको टेस्टेड क्षमताहरू भइसकेको रूपमा पार्टी कार्यकर्ताले लिँदै भनेदेखि अनि भोलि अब मिस्टर एक्स कुनै कोइराला गिरिजाप्रसाद कोइराला होइन, मिस्टर why Koirala Sushil Koirala होइन, या विवेकको त कल्पनै नगरे पनि भइहाल्यो भन्दाखेरि त्यो हिसाबले नेपालको राजनीतिमा र खास गरी काङ्ग्रेसको पोलिटिक्समा हामी त्यो डाइनेस्टी इन्डिया जस्तो या पाकिस्तान जस्तो, बङ्गलादेश जस्तो त्यो डाइनेस्टी बोकेर हिँड्ने हाम्रो चाहिँ काङ्ग्रेसको त्यो चाहिँ स्वभाव छैन, काङ्ग्रेसभित्र त्यो चरित्र छैन। तर तथापि के छ भनेदेखि अब अलिकति लिगेसीको नाताले, म फलानाको छोरा भतिजा भएको नाताले केही उनीहरूलाई केही सुविधा होला, खास गरी अब बीपीकै नाम लिँदाखेरि त निश्चय नै छ। अब गिरिजाप्रसाददेखि लिएर अन्यको त अब त्यो चाहिँ अब कार्यकर्ताले हेर्लान्। त्यसकारण अब एउटा परिवारको हिसाबबाट उहाँहरूले एक भएर आउँदाखेरि मलाई लाग्छ त्यसलाई हामीले अन्यथा लिनु भएन। तर हामी कोइराला चाहिँ अपरिहार्य इन्डिस्पेन्सिबल छौँ र हामी आयौँ भने मात्रै ठिक हुन्छ भन्ने कुरा त्यो चाहिँ फेरि कोरा कल्पना मात्रै हुन्छ, एउटा सपना मात्रै हुन्छ।
तपाईँले आज जसरी कङ्ग्रेसको आन्तरिक व्यवस्थापनको कुरा गर्नुभयो र तपाईँले टावरिङ पर्सनालिटीको अभाव खड्किएको कुरा पनि गर्नुभयो, अब यो आन्तरिक व्यवस्थापनको कुरा गरिरहँदाखेरि कता कता नेतृत्व नै असक्षम पाएको हो कि कङ्ग्रेसले भन्ने प्रश्नहरू पनि उब्जिएलान्, होइन?
हजुर हजुर।
यो मात्रै इस्यु हो कि नीति पनि इरोड भएर गइसक्यो?
होइन, नीति इरोड चाहिँ त मलाई लाग्दैन, किनदेखि अब यद्यपि तपाईँले एउटा फन्डामेन्टल कुरा उठाइदिनु भयो, त्यो के भनेदेखि अब यतिखेर वास्तवमा हाम्रो पार्टीभित्र विभिन्न विषयहरू खास गरी समाजवादको अब नयाँ चाहिँ अब हामी सोसल डेमोक्रेसी हो कि डेमोक्रेटिक सोसलिजम हो कि, त्यसै गरेर अहिले उठिरहेछ अब धर्मनिरपेक्षताको विषय कस्तो हुने के हो, त्यो के हो, संहिताको विषयहरूले उठिरहेछ भन्दाखेरि यी सब तमाम विषयमा पार्टीमा एउटा राम्रो खालको एउटा छलफल गराएर नीतिगत रूपमा हामी अगाडि आउन चाहिँ सक्नु पर्थ्यो। त्यो हामीले गर्न सकिरहेको छैनौँ। अहिले हामी कहाँ आन्तरिक दलदलै भन्छु म, एउटा क्वागमायर टाइपको चाहिँ उसमा हामी फँसेका छौँ र खालि यही एउटा गुटको व्यवस्थापन अनि आफ्नो मानिसहरूको व्यवस्थापन मै हामी चाहिँ हराइराखेको हुनाले हामीले सैद्धान्तिक विषयहरूमा जुन गर्नुपर्ने छलफल, जस्तो अहिले एउटा फन्डामेन्टल इस्यु मैले भनिहालेँ कि समाजवादको कुरा हामी गर्छौँ, समाजवाद भन्ने चाहिँ हामीले पढाउँछौँ हाम्रो कार्यकर्ताहरूलाई, तर समाजवादको अहिलेको रूप के हो, अहिलेको विश्वको चाहिँ विश्वव्यापीकरणको सन्दर्भमा, त्यसै गरेर चाहिँ अहिले अब जुन 60 र 70को दशकको समाजवादको परिभाषा जुन अहिले विश्वव्यापी रूपमा चाहिँ चेन्ज भइरहेछ, कहीँ थर्ड वे भनेर चाहिँ बेलायततिर, त्यसै गरेर चाहिँ सोसल डेमोक्रेसी भनेर चाहिँ स्क्यान्डिनेभियन कन्ट्रिज र जर्मनीतिर त्यो आइरहेछ भन्दाखेरि त्यो सन्दर्भमा हाम्रो आफ्नो समाजवादको मोडल कस्तो हुने भन्ने बारेमा पनि हामीले त्यो हिसाबमा गुट बन्दाखेरि चाहिँ वास्तवमा त्यो स्वस्थ गुट हुन्छ। त्यो एउटा चाहिँ एउटा कुनै एउटा विषयलाई लिएर त्यसमा चाहिँ यो म मेरो चाहिँ विचार यो हो भनेर भन्ने भयो भनेदेखि चाहिँ त्यो चाहिँ एउटा हेल्दी ग्रुपको रूपमा अगाडि आउँछ। तर यो चाहिँ मेन के छ भनेदेखि आफ्नो स्वार्थ र पावर सेयरिङको लागि र आफूलाई सेन्टरमा राखेर हामीले अगाडि बढिरहेका छौँ। हाम्रो जुन नेतृत्व पङ्क्ति अहिले जुन अगाडि छ समस्या त्यहाँनिर आयो त्यतिखेर।
होइन, तपाईँको पनि तपाईँको आफ्नै व्यक्तिगत चाहिँ नि कङ्ग्रेससँगको एसोसिएसन, तपाईँको लेगेसी, पोलिटिकल लेगेसी हेर्ने हो भने लामै समय भइसक्यो नि, विभिन्न पदहरूमा पनि तपाईँ आसीन हुनुभयो।
हजुर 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 हो हो
अब यो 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 इन्टरेक्टेड नलेज, नलेज ट्रान्सफर वा नलेज सिकिङ, त्यसको गुन्जायस कङ्ग्रेसभित्र छैन?
हजुर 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 त्यो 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 एकदम त्यो वास्तवमा त्यो एकदमै त्यो खालको अभ्यासै भएन। जस्तो अहिले हाम्रो अहिले यो सरकारको विदेश नीतिकै कुराहरू आइरहेछन् होइन, जस्तो अहिले अब आएर चाहिँ के भनेदेखि अब यो इन्डो पेसिफिक चाहिँ कुराको आइरहेछ, त्यसमा नेपाल एउटा सेन्ट्रल पोजिसनमा छ भनेर अमेरिकन धारणा छ, त्यो के हो हाम्रो बिआरएनआईको बिएनआरको है बिआरआईको अब त्यो बारेमा अब त्यसले नेपाललाई फाइदा गर्छ गर्दैन, चाहिँ नेपालको जियो पोलिटिक्समा त्यसले कस्तो खालको आयाम ल्याउँछ, अनि त्यो कतिको भाइबल छ, यसमा हाम्रो हितमा छ कि या चाहिँ चिनले आफ्नो हितमा गरिरहेछ, यस सब बारेमा हामी कहाँ जुन एउटा बहस हुनुपर्ने त्यो बहस भएर त्यसबाट एउटा निचोड निकालेर त्यसलाई हामी नीतिगत रूपमा चाहिँ परिणत गराएर अगाडि आउन सकेको अवस्था छैन।
तपाईँहरूकै बिआरआईकै कुरा
हामी यी विषयहरूमा त हामीले उठानै गरेका छैनौँ। अहिले पनि के छ भनेदेखि अब विभाग खडा गर्दाखेरि या चाहिँ कुनै समिति बनाउँदाखेरि अब को को राख्ने, कसको मान्छे कति राख्ने, तपाईँले अब यो बाहिर आएको कुरा भएको हुनाले फेरि हाम्रो पार्टी के भनेदेखि लोकतन्त्र पनि अराजक तन्त्रकै चाहिँ यसमा एक्सटेन्टमा हामी चाहिँ हाम्रो पार्टी लोकतान्त्रिक छ भन्ने मतलब सबै छरपष्ट हुने खालको। अब अस्ति भर्खरै चाहिँ हाम्रो सभापति शेरबहादुरजीको घरमा बैठक बस्दाखेरि एकजना गुटको नेताजीले चाहिँ छोडेर हिँड्नुभयो भन्ने कुरा पनि बाहिर आइरहेको छ। खै मलाई त तपाईँहरूले मेरो गुटलाई केही पनि भएन भनेर भन्दाखेरि
अब त ओपनली डिस्कस गर्न थाल्नुभयो है, गुट उपगुट।
यी सबै होइन, सबै छरपष्ट आएका कुरा हुन् कि मैले यहाँ लुकाएर लुक्ने कुरै छैन। भन्दाखेरि यो खालको बडो एउटा मुन्डेन एउटा एकदम अत्यन्त चाहिँ भनौँ न अब जुन यतिखेर अहिलेको सन्दर्भमा हामीलाई आएको जुन च्यालेन्जको सन्दर्भमा यस्ता विषयहरूले महत्त्वै नपाउनु पर्ने हो। अहिले त्यतिखेर सरकारको मूल्याङ्कन, त्यसपछि हाम्रो स्टेप के हुने हो, यो सरकारले गर्न लागेको के हो, यसलाई हामी अधिनायकवाद भन्छौँ त्यो के हो, अनि एउटा कम्युनिस्टको रूपमा अगाडि बढिरहेको छ त्यो के हो, अस्ति लगानी सम्मेलन भयो त्यसको अर्थ के हो, यी सब कुराहरूमा हामीले एउटा सैद्धान्तिक बहस गरेर पार्टीलाई नयाँ दिशा, नयाँ ढङ्गबाट, नयाँ स्वरूपबाट लान सकिरहेका छैनौँ हामी।
तर तपाईँले आज जस्तो किसिमको एउटा पिक्चर दिनु भइरहेको छ नि आफ्नो पार्टीका बारेमा र यथार्थपरक नै छन्, ती यथार्थपरक कुराहरू सुनिरहँदाखेरि कता हो कुनै प्रधानमन्त्रीले अस्ति कङ्ग्रेस कठैबराको अवस्थामा पुग्यो भनेर कतै टिप्पणी गरिदिनु भयो, सायद ठिकै टिप्पणी गर्नुभयो जस्तो लाग्यो।
हजुर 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 हो हजुर यथार्थ हो, यथार्थ हजुर हो होइन, अब उहाँको एउटा व्यङ्ग्यात्मक उहाँले गर्ने त खैर उहाँको आफ्नो तरिका छ। एकचोटि अब कहिले चाहिँ कङ्ग्रेस तङ्ग्रेस च्यवनप्रास खायो कि बनभिटा खायो कि भन्ने यस्ता हल्का फल्का उहाँले गरिराख्नुहुन्छ। खैर उहाँले त एउटा हाम्रो लागि अहिले सरकारमा भए पनि पार्टीको नाताले उहाँ पनि भनौँ न एउटा हाम्रो हामी चाहिँ वर्गीय शत्रु त भन्दैनौँ, तर हाम्रो कडा प्रतिस्पर्धी रूपमा चाहिँ उहाँ भएकोले पार्टीलाई हामीलाई चाहिँ हेप्ने, अर्घेलो गर्ने, चाहिँ यो खालको व्यङ्ग्य हान्ने त त्यो एउटा राजनीतिक परम्परा हो, त्यसमा मैले केही भन्दिनँ।
ल ठिकै छ, ल त्यो उहाँको व्यङ्ग, तर अहिले हैसियतको हिसाबले कङ्ग्रेस कठैबराको हैसियतवाला पार्टी हो कि होइन त?
तथापि उहाँको छैन, त्यो हिसाबमा छैन, त्यो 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 हिसाबले छैन। कठैबारा भनेको त जस्तो अब हाम्रो धरातल खस्क्यो भने, जस्तो जनाधार खस्क्यो भनेदेखि छ पब्लिक होइन, त्यो त एउटा कुनै एउटा टाइमको विषय भयो।
जनार्दन त गत चुनावमा अलिक घट्यो नि।
तर अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामी जान्छौँ जुन हाम्रो चाहिँ पार्टीको कार्यकर्ताहरूको एउटा भनौँ न त्यो समर्थन छ र अन्य पार्टीको कार्यकर्ताको पनि एउटा चाहिँ अहिले जुन आकर्षण एउटा बढिरहेछ, त्यो कुनै नेताको कारणबाट होइन, कुनै चाहिँ भनौँ न कङ्ग्रेसमा एकदम यस्तो हिस्टोरिक काम गर्यो अहिले तत्कालै भन्ने हिसाबले होइन। तर के भनेदेखि यो कङ्ग्रेस भनेको चाहिँ एउटा भनौँ न नेपालको हावापानीबाट, नेपालको चाहिँ भू राजनीतिबाट, नेपालको सबै हिसाबबाट, धर्म समाजको हिसाबबाट एउटा चाहिँ बडो ब्यालेन्स भएको पार्टी छ भन्ने खालको चाहिँ एउटा चाहिँ त्यो धारणा भएको हुनाले पनि अहिले हाम्रो मास बेस जुन हो त्यो चाहिँ खस्केको छैन। तर तथापि के छ भनेदेखि अब हामीले जुन डेलिभर गर्नुपर्ने हो, जुन एउटा विश्वास जगाउनु पर्ने हो र उनीहरूलाई जुन तरिकाले मोबिलाइज गरेर अगाडि बढाउनु पर्ने हो, त्यहाँ चाहिँ हामी कमजोरी, त्यहाँ हाम्रो कमजोरी छ र त्यहाँ सबभन्दा ठुलो समस्या देखेर हामीले त्यही फेस गरिरहेका छौँ।
अब यसलाई एउटा बिम्बकै रूपमा लिउँ, तङ्ग्रिने कुरा जसरी गर्नुभयो नि, अप्ठ्यारोमा त छ पार्टी, अब तङ्ग्रिनका लागि चाहिँ नि केही छ फर्मुला?
हजुर हजुर छ। तङ्ग्रिनुको लागि सबभन्दा पहिला अब त के भने यो हाम्रो जुन यो गुटका नेताजीहरू हुनुहुन्छ उहाँले अहिलेको यो समस्या बुझ्नु,
Let's be specific. Sher Bahadurji, Ramchandraji,
Ramchandraji होइन, अब अरूको त गुटको त म खासै त्यति म भ्यालु दिन्न, किनदेखि अब एकजना दुईजना कोही लिएर मेरो गुट छ भन्ने कुरालाई तर के भन्छ रामचन्द्र म्यान दुईजना, यही दुईजना 60 र 40का भाग लिएर हिँडेकाहरू होइन।
अहिले मेन फ्याक्सन भनेकै कङ्ग्रेसमा दुईजना।
त मैले यो पनि अब मैले भनेकै कुरा पनि शेरबहादुरजीलाई, सभापतिलाई यो कुनै मैले यहाँ लुकाउनु पर्ने कुरा केही पनि छैन। मैले उहाँलाई बारम्बार भन्ने गरेको छु, यी पदहरूमा तपाईँले रामचन्द्रजीलाई बोलाउनुहोस्, कुरा गर्नुहोस्, ल नाम दिनुहोस् भनेर भन्नुहोस्, के फरक पर्छ, आखिर पार्टीकै साथीहरू आउने हुन्। रामचन्द्रजीलाई पनि यो चाहिँ खै मेरो मान्छे पुगेन, मलाई 40 पुगेन, खै मेरो सङ्ख्या पुगेन भनेर किन भनिराख्ने, यो राम्रो मान्छे छन् भनेदेखि ल ओके अगाडि बढ्नुहोस् भनेर भन्ने। अनि पार्टी भनेको एउटा चाहिँ हाम्रो पार्लियामेन्ट हो, केन्द्रीय समिति भनेको हो। त्यो पार्लियामेन्टभित्र पार्टीले गरेका, सभापतिले गरेका निर्णयहरूको बारेमा छलफल गरौँ, उहाँको कमजोरी खेलाउँ, त्यहाँ बहस गरौँ, त्यहाँ समर्थन जलाउँ, समर्थन जनाउँ। तर के भनेदेखि मान्छे लिएर मान्छेको आधारमा मात्रै हामीले राजनीति गर्दाखेरि चाहिँ पार्टी एकदमै कमजोर भएर पार्टीमा हाम्रो जुन साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अत्यन्त निराशाहरू छाइरहेको छ। त्यसकारण यो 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 गुटगतभन्दा माथि उठेर अनि सबैलाई लिएर हिँड्ने खालको प्र्याक्टिस गरौँ भन्ने नै हो। र जबसम्म हामी त्यो गर्न सक्दैनौँ।
तर यसलाई let's stop beating round the bush.
हजुर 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 हजुर
Ramchandraji र शेरबहादुरजी मिल्दैमा कङ्ग्रेस तङ्ग्रिन्छ
हजुर होइन, त्यति भएपछि एउटा ठुलो भनौँ न दुईजना दुईवटा भनेको दुईजना भनेको
कि पुस्तान्तरणको चाहिँ नि सही बखत आइसक्यो?
होइन। पुस्तान्तरण चाहिँ कस्तो भनेदेखि यो नेपाली समाज तपाईँ त्यत्तिकै जानकार हुनुहुन्छ, धेरै अनुभवी हुनुहुन्छ। नेपाली समाजमा यो सबै अब चाहिँ पुरानो पुस्ता, नयाँ पुस्ता, चाहिँ त्यस्तै मिडल एजका भनौँ न, मिडल एज भन्नलाई अब त्यसको अर्थ नलागोस्, एउटा चाहिँ भनौँ न अब के मिड लाइफ होला को सबैको मिलाएर एउटा बनेको एउटा समूह हो। र नेपाली समाजमा एउटा कुनै पुस्तालाई मात्रै बाइपास गरेर हिँड्यो भने
तर नीतिका रूपमा बीपीले चाहिँ नि अवलम्बन गरेका कङ्ग्रेसका नीतिहरूबाट डिपार्चर भइसकेको कङ्ग्रेस होइन। अब पुरानो कुरा गर्दाखेरि यो रिभिजिट गरे जस्तो हुन्छ, रिग्रेसिभ हुन्छ भनेर पनि भन्छन् कतिले।
हजुर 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 हजुर
अब स्ट्याटसको यस्तो छ भनेपछि त तपाईँहरूका do you have a choice कि अब एउटा नयाँ जेनेरेसनलाई यो झगडामा नअल्झ, तिमीहरू सम्हाल भनेर दिने बेला भयो कि भएन?
हजुर
नीतिका रूपमा बीपीले चाहिँ नि अवलम्बन गरेका कङ्ग्रेसका नीतिहरूबाट डिपार्चर भइसकेको कङ्ग्रेस होइन। अब पुरानो कुरा गर्दाखेरि यो रिभिजिट गरे जस्तो हुन्छ, रिग्रेसिभ हुन्छ भनेर पनि भन्छन् कतिले।
हजुर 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 हजुर
अब स्ट्याटसको यस्तो छ भनेपछि त तपाईँहरूका do you have a choice कि अब एउटा नयाँ जेनेरेसनलाई यो झगडामा नअल्झ, तिमीहरू सम्हाल भनेर दिने बेला भयो कि भएन?
हजुर हो निश्चय नै त्यसमा त उहाँहरू त्यो नयाँ पुस्ताले त्यसमा अगाडि बढे हुन्छ, काम गरे हुन्छ। त्यो नयाँ पुस्ता पनि फेरि अब भनौँ न कुनै एउटा गुटमा नटाँसिकन नयाँ पुस्ताले वस्तुगत रूपमा र चाहिँ इस्युहरूको एउटा चाहिँ त्यसको एउटा वस्तुगत विश्लेषण गरेर अनि अगाडि बढ्यो भनेदेखि निश्चय नै फ्युचर राम्रो छ। र फेरि नयाँ पुस्ताले टाइम मौका नपाएको न
लाभ हानिका हिसाबले अहिलेको नयाँ पुस्ता पनि कङ्ग्रेसमा चाहिँ नि गुटगत विभाजन भइसके।
भइसक्यो, ऊ पनि कुनै फ्री छैन ऊ पनि होइन।
ओहो।
तर त्यसरी अगाडि बढ्यो भनेदेखि त्यो त राम्रो भइहाल्छ। र चाहिँ र साथसाथै फेरि त्यहाँ पनि के छ भनेदेखि यो एउटा बडो इन्ट्रेस्टिङ एउटा समाजशास्त्री एउटा यसको चाहिँ आयाम त्यो के भनेदेखि त्यहाँ पनि कुनै एउटा त्यहाँ पनि एउटा कुनै व्यक्ति चाहिँलाई मान्ने पक्षमा चाहिँ भन्नु त्यहाँको त्यो सम्भव छैन फेरि होइन। त्यहाँ पनि कलेक्टिभकै कुरा आउँछ, त्यहाँ पनि एकअर्काले मिलेर लानुपर्ने कुरा आउँछ, त्यहाँ पनि ब्यालेन्स गर्नुपर्ने कुरा आउँछ। त्यही कारण त्यहाँ पनि त्यो एउटा अहिलेको पुस्ता ल 50 प्लसको पुस्ताले छोडिदियो भने पनि त्यसपछिको पुस्तामा ल चाहिँ मिस्टर एक्स चाहिँ सबैले मान्छन् है, उसले सबैलाई हाँकेर लान सक्छ भन्ने खालको त्यो पनि त्यहाँ त्यो खालको कल्चर हामी कहाँ छैन, त्यो खालको टलरेन्स छैन, त्यो खालको दूरदृष्टि छैन हामी कहाँ होइन। त्यो समस्या छँदैछ। त्यस कारण यतिखेर हामीले फेरि मौका नपाएको पनि होइन। भूषणजी हाम्रो पार्टीमा महामन्त्रीदेखि लिएर अब विभिन्न केन्द्रीय सदस्य, विभिन्न विभागका प्रमुखहरूदेखि लिएर मन्त्री हुने टाइममा मन्त्रीहरू भइराखेका छन् होइन। तर के छ भनेदेखि अब हाम्रो यो ओपन कम्पिटिसन हो यो। अब भनौँ न 70 वर्षको मान्छेले म छोड्दिनँ भनौँ भनेदेखि त होइन, उसलाई जबरजस्ती गलत हत्याउनु कुरा त भएन, उसले भोलिन्टियरली छोड्यो भने ठिकै छ, नभएदेखि त तिमी छोड भन्ने कुरा भएन। तर त्यो 70 वर्षको मान्छेलाई च्यालेन्ज गरेर म जित्छु भनेर अगाडि हिँड्ने हिसाबको चाहिँ त्यो हाम्रो युवा पुस्ताले देखाउनु पऱ्यो, त्यो आँट गर्नु पऱ्यो, त्यो हिसाबले नेतृत्व दिन सक्नु पऱ्यो, त्यो हिसाबले कार्यकर्ताको विश्वास लिनु पऱ्यो। तर के भनेदेखि ल अब तिमीहरू 60 प्लसका मान्छेहरू छोडिदेऊ भनेर अब भनौँ न अब राजनीति हो, अब सबैले नछोड्लान्। तर त्यस कारण 70 चाहिँ अनुभवी या धेरै चारचोटि प्राइम मिनिस्टर भएको, पाँचचोटि।
तर प्रजातन्त्र लोकतन्त्रको मसिया पार्टीका रूपमा कङ्ग्रेसलाई बुझ्छन् होइन नेपालीहरूले, नेपाल बाहिर पनि।
हजुर हजुर
तपाईँहरू आफ्नो आइडियोलोजीलाई समाजवादी आइडियोलोजी प्राइमरीली हो भन्नुहुन्छ।
हजुर हो हजुर।
अब तपाईँहरूको पार्लियामेन्ट्री पोलिटिक्स पनि, पार्लियामेन्ट्री सुप्रिमेसी सहितको पोलिटिक्स पनि, समाजवादको आइडियोलोजी पनि कता कता कम्युनिस्टहरूले स्वाटै टिपेर हिँडिदिए, तपाईँहरूभन्दा धेरै अगाडि बढेर उहाँहरू चाहिँ नि अब समाजवादको पालक र प्रतिपादक हामी हौँ भनेको जस्तो गरेर नेपालमा राजनीति गरिरहेका छन्। हाइज्याक भएको जस्तो लाग्दैन तपाईँहरूको?
होइन, हाइजेक त अब उनीहरूको कुनै विकल्पै थिएन। 1990 पछि 46 पछि जब सोभियत युनियनको विघटन भयो तत्पश्चात अब एउटा अब यसलाई मैले त्यसरी अब हल्का रूपमा फेरि कमिटीहरू साथीहरू रिसाउलान् तत्कालीन एमालेका। अब यो जनताको बहुदलीय जनवाद भनेको चाहिँ पिपल्स डेमोक्रेसीभित्र मल्टिपार्टी घुसाएको मात्रै हो, त्यो खासै केही भन्दाखेरि अब हामीले जनतामा जाने, बहुदलीय व्यवस्था मान्ने, अनि त्यसबाट चाहिँ हाम्रो समाजवादी नारा अन्ततगत कम्युनिजम ल्याउने भन्ने हिसाबले उहाँहरू प्रवेश गर्नुभएको भन्दाखेरि उहाँलाई त्योदेखि अर्को विकल्पै थिएन। त्यो बेलामा चाहिँ कु गर्ने या चाहिँ नगरेको होइन। अहिलेको चाहिँ प्रधानमन्त्री ओलीजीले 14 वर्ष जेल परे भन्नुहुन्छ होइन। त्यो त के छ भनेदेखि उहाँले चाहिँ माओवादकै नक्सलपन्थीकै मुभमेन्टबाट चाहिँ प्रेरित भएर कानुन सन्यालले चारु मजुमदारको उसबाट उहाँ जेल पर्नुभएको। उहाँले चाहिँ मल्टिपार्टी डेमोक्रेसी पार्लियामेन्टको लागि त उहाँको जेल पर्नुभएको थिएन। मैले उहाँलाई देखेको छु चाहिँ सेन्ट्रल जेलमा त्यो गोलघरभित्र दुःख त पाउनुभएको थियो उहाँले निकै कठोर रूपमा। तर उहाँले 14 वर्ष जेल परेको त यो पार्लियामेन्ट्री डेमोक्रेसीको लागि, अहिले जुन हामीले उपभोग गरिरहेको लोकतन्त्रको लागि त थिएन। त्यो त उहाँले पनि के भन्छ किसान आन्दोलन मार्फत माओको सपना पुरा गर्छु भनेर एउटा यङ एजमा अपरिपक्व अवस्थामा लाग्नुभयो भन्दाखेरि उहाँहरूको विकल्पै थिएन।
तर होइन, अहिले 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 अहिलेको स्थितिलाई चाहिँ नि यसो अलिकति लेखाजोखामा ल्याउन, अहिले त सबै पार्लियामेन्ट्री प्र्याक्टिसभित्रै आबद्ध छन्, इभन लेटेस्ट भर्जन अफ माओवादीहरू पनि त्यसैमा छन्।
हजुर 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 हो छन्,
नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नि नेतृत्वमा सरकार छ, बलियो छ।
हो
तपाईँहरू अपोजिसनमा भइकन पनि तपाईँहरूको स्ट्रेङ्थ उहाँहरूलाई हल्ल्याउन सक्ने, उहाँहरूलाई चाहिँ नि साँच्चीकै धकल्न सक्ने छैन होइन।
हो बलियो छ, निश्चय नै बलियो छ, हो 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 ठिक हो हजुर।
त्यो एजेन्डा तपाईँहरूको लिफ्टेड एजेन्डा अथवा तपाईँहरूसँग बरोड एजेन्डाका कारण उहाँहरू सक्सेसफुल हुनुभयो कि उहाँहरूको साँच्चीकै रियलाइजेसन अब चाहिँ आयो?
होइन, मलाई लाग्छ रियलाइजेसन चाहिँ अझै पनि यसलाई एउटा भनौँ न एउटा जम्पिङ बोर्डकै रूपमा उहाँले प्रयोग गर्ने उहाँहरूको भित्र, किनभने उहाँहरूको ट्रेनिङ म हेर्नुपर्छ क्या। जसरी दाहालजी, पुष्पकमल दाहालजी या ओलीजी या उहाँको समकालीन साथीहरू, त्यो उहाँहरूको यो सिस्टमभन्दा पनि उहाँको जुन खालको ट्रेनिङ, जुन खालको अपब्रिङ्गिङ, जुन हिसाबमा उहाँहरूले योगदान गर्नुभयो, जेल पर्नुभयो, त्यसको पछाडि त के छ भनेदेखि अन्ततगत अहिले पनि उहाँहरूको विश्वास के छ भनेदेखि यो समाजवादको एउटा स्टेज पार गरिसकेपछि हामी अन्ततगत चाहिँ एउटा साम्यवादतिर जान सक्छौँ भन्ने त्यो सिद्धान्त उहाँले परित्याग गर्नुभएको छैन। तर बाध्यता के भयो त भू राजनीतिक विश्व परिवेश के भयो भन्दाखेरि
होइन, उहाँहरूले परित्याग गर्नुभएको छ छैन समयले बताउला, तर अहिले कङ्ग्रेसले आफ्नो धारणा बनाउन पर्ने अवस्थामा र ठिकै छ, अहिले दुईटा कम्युनिस्ट मिलेर चाहिँ नि तत्कालीन माओवादी केन्द्र र तत्कालीन एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, तर विप्लव माओवादी अझै पनि पुरानै मिन्समा अडेको जस्तो देखिन्छ।
हजुर हजुर,
त्यसमा कङ्ग्रेसको खासै क्लियर धारणा आइसकेको छैन।
यसमा अब पहिलो कुरा त मैले भनिहालेँ कि अब अहिलेको जुन नेपाल कम्युनिस्ट पार्टीको यो पार्लियामेन्ट्री डेमोक्रेसीमा आउने छ त्यो त अब विश्वमा जस्तो वेस्ट बङ्गालमै पहिला अब मद्रास के अरे तामिलनाडुमै केरलामै पनि अब आएको हो होइन, त्यो नयाँ कुरा भएन। अब समाजवादको नारा अब अहिले हामी हेर्दैछौँ जस्तो अहिले जुन तरिकाले ओलीजीले बिस्तारै पावर ग्राब गर्दै हुनुहुन्छ, सेन्ट्रलाइज गर्दै हुनुहुन्छ, त्यो हिसाबले हेर्दाखेरि उहाँहरूको मोडल समाजवादको मोडल र जसरी एकदमै राज्य टाटपल्टे पनि बढी मात्रामा समाज सुरक्षाको नाममा ज्येष्ठ के अरे नागरिकको भत्ताको रूपमा जुन हिसाबले उहाँहरूले एकदम वितरणमुखी उहाँले गरिराख्नु भएको छ उत्पादनलाई को पक्षलाई छोडेर, यसले पछि ल्याउने असन्तुलन ल्याइहाल्छ नै। उहाँहरूको चाहिँ तुरुन्तै एकदमै एग्रेसिभली भोटको हिसाबबाट उहाँहरूले तुरुन्तै चाहिँ भनौँ न समाजवादी चाहिँ एउटा अभ्यास लिने कोसिस गरिराख्नु भएको छ र बढी मात्रामा स्टेट मसिनरीबाट बढी मात्रामा राज्यको संयन्त्रबाट उहाँहरूले त्यो एचिभ गर्न खोज्नुहुन्छ। हामी चाहिँ के छ भनेदेखि राज्य र निजी क्षेत्र र सहकारी क्षेत्रको एउटा कम्बिनेसनको आधारबाट हामीले समाजवादको चाहिँ नारा हामीले प्राप्त गर्ने हो। यहाँनिर फन्डामेन्टल डिफरेन्स त्यो छ। उहाँहरूको चाहिँ अलिकति चिनको मोडल, सी जिनपिङको मोडलतिर अलिकति बढी मात्रामा राज्यको बढी मात्रामा भूमिका, हस्तक्षेपकारी भूमिका, अनुगमनकारी भूमिका अनि समाजवादमा प्रत्यक्ष रूपमा चाहिँ डेलिभरी डिस्ट्रिब्युसन टाइपको डिस्ट्रिब्युटरी टाइपको चाहिँ उहाँहरूको मेकानिजम, त त्यहाँनिर हामी अलिकति फरक छौँ। र जहाँसम्म अब मलाई लाग्छ चाहिँ यो अब भनौँ न उनीहरूले अब हाइज्याक गरेको भन्ने विषय छ। अहिले पनि अब एउटा विवाद त उठिराखेकै छ, चाहे चाहिँ यो चाहिँ सुरक्षा सम्बन्धीको विधेयकमा जुन अब नेपाल सेनालाई परिचालन गर्ने कुरादेखि लिएर अब राजस्व अनुसन्धान त्यहीँ ल्याउने, त्यसपछि गरेर अनि यो के अरे अब एनजिओ आइएनजिओको चाहिँ मापदण्ड त्यहीँभित्र ल्याउने, 25 अरबभन्दा बढीको चाहिँ लगानी गर्ने परियोजना प्रधानमन्त्रीकोमा ल्याउने, यी सबै कुराले गर्दाखेरि के छ भने बढी मात्रामा सेन्ट्रलाइज एकदम पावरफुल प्राइम मिनिस्टर बनाएर अलिअलि सी जिनपिङको मोडलतिर गएर चाहिँ बढी मात्रामा चाहिँ इम्प्लिमेन्ट गरेर समाजवाद ल्याउन सकिन्छ। समाजवाद ल्याउने भनेको पनि आखिरी फेरि 3-4 वर्षपछि आउने चुनावमा हामी बढी पपुलर हुन सक्छौँ, भोट ल्याउन सक्छौँ भन्ने हिसाबको होला। त्यो हिसाबले हामी त्यसरी देशलाई अप्ठ्यारो पार्ने हिसाबले, आर्थिक विशृङ्खलतातिर उन्मुख हुने हिसाबले, चाहिँ राज्यले थेग्नै नसक्ने हिसाबको चाहिँ त्यो हिसाबले हामी त्यो खालको समाजवाद होइन, हामी त उत्पादन सँगसँगै वितरणलाई पनि सन्तुलन तरिकाले लानुपर्छ भन्ने सिद्धान्तमा हामी छौँ। त त्यो हिसाबले उहाँहरूको र हाम्रो अहिले नेकपा र हाम्रो चाहिँ कार्यशैली नीतिगत कुरामा पनि हामी त्यो फन्डामेन्टल डिफरेन्स छ भूषणजी हाम्रो।
अब यो पार्टीको अहिलेका पोलिटिकल डेभलपमेन्टहरूमा धारणा अलिकति समयपछि आउँछ पनि होला, तपाईँहरू अलिकति आफ्नो आन्तरिक व्यवस्थापन मिलाइसकेपछि तपाईँहरू सक्षम पनि हुँदै जानुहुन्छ होला।
हजुर, हो, हजुर हजुर हजुर
तर अहिले अब फेरि एकचोटि पार्टीभित्रै यहाँलाई प्रवेश गराउन चाहन्छु।
हजुर,
अहिले जुन किसिमको गुटबन्दी पार्टीभित्र देखिएको छ र जुन किसिमको चाहिँ नि अहिले लिडरसिप ब्यासिङ पनि कङ्ग्रेसमा कता कता देखिन्छ नि, त्यो लिडरसिप ब्यासिङ चाहिँ अब शेरबहादुरजीले आगामी महाधिवेशनपछि पनि नेतृत्व सम्हाल्ने प्रयास गर्नुहुन्छ भन्ने त्रास हो कि यो लिडरसिप ब्यासिङ साँच्चीकै अहिलेको अवस्थामा कङ्ग्रेस पुग्नमा यो अहिलेको नेतृत्वको चाहिँ नि रङ ह्यान्डलिङ अथवा चाहिँ नि नन ह्यान्डलिङको कारणले हो?
हो हो। एउटा त होइन, सत्य वास्तवमा यो दुइटै कुरा त्यतिकै महत्त्वपूर्ण छन्।
कुन चाहिँ सत्यसँग नजिक छ?
अब पहिलो कुरा के भनेदेखि अब लिडरसिप ब्यासिङ अब अहिले एउटा वास्तवमा यो नराम्रो एउटा पोलिटिकल कल्चर हो जुन अहिले हाम्रो साथीहरूमा आइरहेछ। के भइदियो भनेदेखि एउटा त अब शेरबहादुरजीको भूत पनि होला, अब फेरि पनि अब उठेर उहाँले जित्नुहुन्छ भन्ने पनि होला त्यो कता कता। तर के भनेदेखि अब बाहिर पब्लिकमा चाहिँ अब पार्टीकै सबै चाहिँ अब तपाईँको डर्टी क्लोथ्सहरू बाहिर पब्लिकमा चाहिँ सुकाउने भने जुन हामीले गरिरहेको छौँ, यो चाहिँ के छ भनेदेखि हाम्रो भोलि पार्टी सभापति बन्छु, भोलि महामन्त्री बन्छु भन्ने खालको जुन साथीहरूमा कहाँ कुन कुरा बाहिर बोल्न हुन्छ हुँदैन भन्ने कुराको अलिकति बोध चाहिँ उहाँहरूले गर्नु पर्थ्यो। किनदेखि आफ्नो पार्टीको फोरम चाहिँ छ जहाँ गाली गर्ने, आलोचना गर्ने त्यो फोरम हो। चाहे शेरबहादुरजीका पक्षका मान्छेहरूले अर्को पक्षलाई कुरा गरौँ या शेरबहादुरजीको विपक्षमा छौँ भन्ने साथीहरूले चाहिँ बाहिर पब्लिकमा बोल्ने कुराहरू हुन्। त्यही कारण हाम्रो आफ्नो हाम्रो पार्टीको आन्तरिक कुराहरू पनि बाहिर चाहिँ ठाउँ ठाउँमा गएर अन्य कुराहरू अहिलेको सरकारको बारेमा छैन, अहिलेको सरकारले गरेका गतिविधिहरूको बारेमा छैन, बढी मात्रामा के छ भनेदेखि अनि पार्टीकै आफ्नो झगडा बाहिर ल्याएर हामीहरूले चाहिँ आफ्नो राजनीति गरिरहेको छौँ, त्यो चाहिँ वास्तवमा गलत प्र्याक्टिस हो।
सो एक थरी कङ्ग्रेसले चाहिँ नि सभापतिलाई दिनुपर्ने आवश्यक जुन सम्मानित अप्रोच छ त्यसबाट डिसेम्बार गरेर चाहिँ नि आफूलाई त एक्सपोज गराए गराए पार्टीलाई पनि धेरै कमजोर गराइदिए। सभापतिलाई आवश्यक सपोर्ट नदिएको कारणले उहाँको नेतृत्वमा त्यसको असर पर्यो, त्यसको असर पार्टीमा पर्यो। यो चेन रियाक्सनको इन्डिकेसन गर्न खोजिरहनु भएको छ।
हो, निश्चय नै। अब जुन अहिले एउटा हाम्रो चाहिँ निर्वाचनको परिणाम हामीले भोग्यौँ, अब यसमा चाहिँ के छ भनेदेखि अब नेतृत्व पनि अब के भनेदेखि अब मल्टिपार्टी सिस्टममा नेतृत्वको निकै ठुलो भूमिका हुन्छ निर्वाचन क्याम्पेन, निर्वाचनको अभियानमा। र साथसाथै अब सायद मलाई लाग्छ केही हदसम्म त्यो कमी कमजोरी होला, जुन जुन तरिकाले चुनाव हाँक्नु सक्नुपर्ने त्यो हाँक्नु सक्नु भएन कि के हो। तर साथसाथै अब हामीले वस्तुगत रूपमा हेर्दाखेरि के छ भनेदेखि अब फेरि पार्टी सभापतिलाई मात्रै एक्लै दोष थुपारेर अनि अरू हामी सबै चोखो हुने पनि परिस्थिति थिएन। किनभने त्यहाँ त हामीले पावर सेयर गरेका थियौँ, चाहे चाहिँ उम्मेदवार दिने कुरामा मेरो पनि मान्छे छ, यो उम्मेदवार पाउनुपर्छ, 40% चाहिँ मैले मेरो मान्छे पाउनुपर्छ भन्ने कुराहरूदेखि लिएर अन्य विषयमा नि सामूहिक जुन एउटा डिसिसन गर्ने कुरामा पनि पार्टीको चाहिँ साथीहरूले निर्णयमा बस्नुभएको छ भन्दाखेरि अनि परिणाम चाहिँ कोमा चाहिँ जुन हिसाबले लिनुपर्ने जिम्मेवारी नलिकन एकतर्फी मात्रै पुरा बोकाउँदाखेरि त्यसले पनि के छ भने एउटा चाहिँ रियाक्सन उहाँलाई अब पार्टी सभापतिलाई सारा म मात्रै दोषी हो भन्ने खालले अनि चाहिँ त्यसमा चाहिँ एउटा नेगेटिभ रियाक्सन उत्पन्न भएर त्यसले पनि समस्या अहिले भनौँ न खडा गरिरहेको छ। त्यसकारण यो हाम्रो इस्युजहरू, आन्तरिक इस्युजहरूलाई चाहिँ हामीले आन्तरिक रूपमै व्यवस्थापन गर्नको लागि सबभन्दा पहिलो भूमिका चाहिँ म फेरि शेरबहादुरलाई दिन्छु, उहाँले गर्नुपर्छ।
आज तपाईँलाई हामीले I mean left right and centre तपाईँहरूको आन्तरिक व्यवस्थापन मिलाउँदैछु भनिसकेपछि उब्जिएका प्रश्नहरू सायद सबै सबै राखिसक्यौँ र यो आन्तरिक व्यवस्थापन तपाईँहरू मिलाउँदै गर्नुहोला।
हजुर, मोटामोटी हजुर
अब एकैछिन Congress as an opposition party सरकारको काम कारवाहीप्रति उसको धारणा, उसको स्ट्यान्डिङ कस्तो छ?
हजुर
लेटेस्ट नयाँ वर्षको शुभकामना सन्देश दिनुभयो प्रधानमन्त्रीले, विभिन्न कन्टेन्टहरू थिए त्यसमा, कङ्ग्रेसको रियाक्सन के सुन्नुभयो होइन?
हजुर हजुर। अब सुने मैले, तर अब उहाँको प्रधानमन्त्रीका कुराहरू त अब उहाँ मैले खालि चाहिँ नववर्षको शुभकामना मात्रै होइन, त्योदेखि उहाँका विभिन्न टाइममा आएका अनेक खालको अभिव्यक्तिहरूलाई पनि सँगै लिएर हेर्नुपर्छ त्यसलाई। अब नयाँ आशा जगाउनेदेखि लिएर नयाँ भनौँ न एउटा विश्वास लिएर हिँड्ने, सहमति लिएर हिँड्ने कुरा सायद एउटा पोजिटिभ नै होला मेसेज। तर मूल कुरा के छ भनेदेखि अब करिब झन्डै झन्डै 15-16 महिना, करिब 1.5 वर्ष जति हुँदैछ अब अवधि निर्वाचन भएको। अब एकदम वस्तुगत रूपमा हामीले अहिलेको सरकारको मूल्याङ्कन गर्ने टाइम आएको छ। हामीले हिजोसम्म 90 दिन भन्यौँ, एक वर्ष पनि पुगेको छैन भनेर भन्यौँ, अलिकति संयमित अपनायौँ। अब वास्तविक इस्युहरूलाई लिएर चाहे चाहिँ भनौँ न जनताको सुरक्षाका विषयहरू हुन्, दिनौँ जस्तो अब करप्सनका विषयहरू आइरहेछन् एकपछि अर्को गरेर त्यसलाई उजागर गर्ने कुरामा सायद हामी आफै पनि छौँ भने हाम्रो पनि त्यसमा चाहिँ छलफल हुनु पऱ्यो। वस्तुगत रूपमा हामी जिम्मेवार छौँ भनेदेखि हामीले जिम्मेवारी वहन गर्नु पऱ्यो। अनि हत्या र बलात्कारका इस्युहरू छन्, त्यत्तिकै छन्। त्यस्तै गरेर ठुल्ठुला कुराहरू मात्रै छन्, जनताको जनजीविकाका मुद्दाहरूमा सरकारले खासै डेलिभर गर्न सकिरहेको छैन। यी सब तमाम विषयहरूमा अब हामीहरूले खरो रूपमा चाहिँ उत्रिन आवश्यक छ। तर त्यसको लागि फेरि बटम लाइन के छ भने फेरि पार्टीमा एकता, पार्टीको हाम्रो आन्तरिक समस्या समाधान नभइकन।
तपाईँले जसरी बताउनु भयो नि सरकारले गरिरहेको काम कारबाही र सरकार वरिपरि अहिले विभिन्न ठुल्ठुला स्क्यान्डल्सहरू, स्पेसली आर्थिक अनियमितताहरू, अब भनौँ न बालुवाटारकै नाका डाँडा मुनि चाहिँ नि भएका जग्गाको त्यत्रो ठुलो स्क्यान्डल आएको छ।
हजुर हजुर हजुर, आर्थिक अनियमितताहरू छन्। हजुर, आइसक्यो। हजुर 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 हजुर, अब स्क्यान्डल।
कङ्ग्रेस किन हिचकिचाउँछ यस्ता कुरामा बोल्नलाई? अब त्यो पोलिटिकल नाम्सहरू पनि ड्रप भएको देखिन्छ।
हजुर हजुर,
अब त्यो कसैलाई औँला उठाउँदाखेरि कतै ओहो यो त हामी त पहिला त हामी पनि थियौँ नेतृत्वमा, हाम्रै पनि छताछुल्लो हुन्छ कि भनेर कङ्ग्रेस अलिकति ब्याकफुट लगाइरहेको छ, तर्सिरहेको छ, डराइरहेको छ भन्छन् नि,
होइन यी करेन्ट इस्युहरूमा हामीले बसेर अब
इन्क्लुडिङ the white बडीको केस।
अहिलेसम्म हामी वाइट बडीको केसदेखि लिएर 33 किलो सुनदेखि लिएर अनेक खालका अब हरेक दिन जस्तो पत्रिकामा त अब आइ नै रहेका छन्, ठुल्ठुलै घोटालाका कुराहरू आइरहेछन् नि। त्यसमा अब अगाडि नीतिगत रूपमा निर्णयमा बसेको कारणबाट हामी कोही साथीहरू पार्टीका प्रधानमन्त्री या कोही पनि भयो भने पनि हामीले त्यसबाट बाहिर आएर चाहिँ हामीले त्यसलाई बचाएर हिँड्ने कुरा हुँदैन। त्यस कारण यो विषयमा हामीले पार्टीको आन्तरिक बैठक डाकेर अबका दिनमा हाम्रो जस्तो अब वैशाखबाट हामीले जागरणका कुरा गरिरहेका छौँ, पब्लिकमा जाने कुरा गरिरहेका छौँ, सडकमा जाने कुरा गरिरहेका छौँ। त्यो बेलामा हामीले सबै मुद्दाहरू लिएर अगाडि बढ्ने हो र त्यो बेला सदन पनि अब सायद एक महिनापछि खुल्ला, त्यो टाइममा सदनमा पनि र बाहिर पनि हामीले के छ भनेदेखि हजुर
कि पोलिटिक्समा हिडन पार्टनरसिपहरू हुन्छ यस्तो घोटालाहरूमा? बताइदिनुहोस् न।
होइन, अब यो त के हुन्छ अब भनौँ न, अब होइन यस्तो छ, यस्तो छ, यस्तो छ होइन।
स्क्यान्डल त यो अहिले तुरुन्तै सतहमा आएको मात्रै हो, यसको जरो त पुरानो पुरानै ठाउँमा गएर जोडिएको हुन्छ।
ज्वरो पुरानो हुनुको कारण के छ भनेदेखि कुनै पनि सरकार 6 महिनाभन्दा बढी टिकेनन्। एउटा कुनै 4-5 वर्षको दौरानमा एउटा मात्रै सरकार भएकोदेखि त्यसलाई मात्रै पिन पोइन्ट गर्न सकिन्थ्यो। अब हरेक 6 महिनामा चेन्ज भएको हुनाले एउटा कुनै बेलाको एउटा उत्थान भएको एउटा कुनै निर्णय कुनै एउटा टाइममा आएर त्यो करप्सनको रूपमा चाहिँ त्यो एन्ड गर्छ भनेदेखि त निश्चय नै त्यसको जडमा जानुपर्ने नै हुन्छ। अनि 6 महिनामै या 2 महिनामा 1 महिनामा चाहिँ अब यो ठुल्ठुला घोटालाहरू नभएको हुन सक्छन् होइन, जस्तो वाइट बडीका कुराहरू भन्दाखेरि यस्ता कुराहरूमा हामीले बडो ओपन माइन्ड राखेर हामीले अगाडि बढ्ने हो। होइनदेखि त भोलि हामी हरेक किसिममा चुप लागेर बस्नुपर्ने अवस्था आउन सक्ला होइन। अगाडि त हाम्रो सरकार थियो, त्योभन्दा अगाडि हाम्रो सरकार थियो, त्यो बेला यस्तो भएको थियो उस्तो भएको थियो। यो सबै कुरा के छ भनेदेखि यो एउटा होल एउटा नेक्सस एउटा यस्तो कायम भएको छ जहाँ राजनीति, त्यसपछि प्रशासन, त्यसपछि न्यायालय, प्रहरी, अन्तर पार्टी सञ्जाल, एउटा यस्तो एउटा चाहिँ जटिल एउटा सञ्जालको रूपमा चाहिँ छ, जसलाई तोड्नको लागि मलाई लाग्छ चाहिँ कुनै पनि सरकारलाई अहिले एकदमै कठिन भइरहेको छ। यही कारणबाट न यहाँ विकास हुन सक्ला, न करप्सनको चाहिँ जुन जालो त्यो एन्ड गर्न सकिएला। र त्यसकारण अहिलेको सरकारले जानेदेखि एउटा चाहिँ गम्भीर बहस चलाएर आन्तरिक पार्टीहरूको बिचमा अब यो समस्यालाई कसरी निराकरण गर्ने भन्ने बारेमा हामी हिँड्यौँ भनेदेखि हो। अब होइन भनेदेखि अब न्यायालय अब भनौँ न अब अख्तियार दुरुपयोग आयोग पहिला तपाईँको केही मेम्बर चाहिँ कार्ड होल्डर मेम्बरहरू हुन्थे, पछि गएर तपाईँले भागभन्डामा ल्याएर त्यहाँ राख्नुहुन्छ, भागभन्डामा ल्याएर न्यायालयमा राख्नुहुन्छ, भागभन्डामा ल्याएर तपाईँले प्रहरी प्रशासन चलाउनुहुन्छ। अनि तपाईँको एउटा एउटा भनौँ न एउटा चाहिँ एउटा अब्जेक्टिभिटी, एउटा वस्तुगतता, एउटा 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 न्यायिकता, एउटा इन्डिपेन्डेन्स कहाँ छ? यो सबै हराइसकेपछि त बाँकी त केही रहँदैन। बाँकी के भयो भन्दाखेरि बाँकी यही भद्रगोलता, अराजकता, अनि बाँकी अहिलेको यो अलमल र चाहिँ भनौँ न अब नेतृत्व के अरे निर्णयमा ढिला सुस्ती, यो सबैको यो त्यसलाई नतोडिकन कुनै पनि सरकारले अहिले समृद्धि हासिल गर्छु, केही सुखी नेपाल बनाउँछु भनेर कल्पना नगरे नि हुन्छ। लगानी पैसा आउला, लगानी गरौँला, त लगानी कति पर्सेन्ट खर्च हुन्छ, कति पर्सेन्ट जान्छ करप्सनमा, यी सब कुराहरूको लागि मलाई लाग्छ एउटा गम्भीर बहस गरेर चाहिँ पार्टीहरूले पार्टीभन्दा माथि उठेर अब हामी आफ्नो देशलाई यसरी निर्माण गर्छौँ भनेर एउटा सेन्स अफ पेट्रोटिजम, एउटा देशभक्तिको एउटा सेन्सबाट हामी अगाडि बढ्यौँ भने हो। तर भूषण चाहिँ अनफर्चुनेटली नेपालमा हामी उत्ताउलो राष्ट्रवादमा हामी खप्पी छौँ, तर देशभक्ति हामी कहाँ शून्य छ। देशभक्ति नभइकन कहीँ पनि देश बन्दैन। त देशभक्तिको अभावले पनि यो एउटा समस्याहरू आइरहेको छ एक्रस the board.
Doctor साहब, आजको कन्भर्सेसनमा तपाईँले अलिकति कुरा आफैले पनि उठाउनुभयो, हाम्रो परराष्ट्र नीतिको एउटा नेसनल कन्सेन्सस हामी कहाँ अहिलेसम्म देखिएको छैन।
हजुर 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 कन्सेन्सस छैन।
छिमेकमा चुनाव हुँदैछ, नेपालका राष्ट्रपति चीनको भ्रमणमा जाँदै हुनुहुन्छ र त्यसको अलिकति होमवर्क सुरु भएको जस्तो देखिन्छ।
हजुर हो, हजुर हजुर
अघि नै बिआरआईको पनि हामीले कुरा गऱ्यौँ, बेल्ट एन्ड रोड।
हजुर हजुर हो, रोड इनिसिएटिभ।
अब यो सबै अहिलेका डेभलपमेन्टहरूलाई तपाईँहरूको स्ट्यान्ड पोइन्टबाट, अपोजिसनको स्ट्यान्ड पोइन्टबाट चाहिँ नि यसलाई कसरी सघाउनुपर्छ या बेलामा रोकिनुपर्छ?
यसलाई सघाउनको लागि चाहिँ अब सरकारले त्यो पहल गर्नु पर्यो। सरकारले जस्तो अब राष्ट्रपति जाँदाखेरि इस्युहरू के के हुन्, एकचोटि अब भनौँ न हाम्रो पार्टीका नेताहरूलाई बोलाएर तपाईँहरूको के छ ओपिनियन। अब ओलीजी जानुहुन्छ विदेश, उहाँले कहिले पनि कन्सल्ट गर्नुहुन्न, आफ्नो एक आफ्नै तरिकाले उहाँले व्याख्या गर्नुहुन्छ कतिपय कुराहरूलाई। अहिले परराष्ट्र नीति एक प्रकारले टिल्टेड छ भन्ने छ, चाहिँ एउटा पर्सेप्सन वान साइडेड छ भन्ने छ, ब्यालेन्स हुन सकिरहेको छैन भन्ने छ। अनि फेरि नयाँ चाहिँ इस्युहरू आइरहेको छन्, मैले अघि भने इन्डो पेसिफिक समिटका कुरा, स्ट्राटेजीका कुरा आइरहेछन्, त्यो के हो, त्यसले हामीलाई के गर्छ। चाहिँ बिआरआईको कुरा आइरहेछन्, त्यसको के हो, चाहिँ रक्सौलबाट यहाँ रेल आउने कुरा छ, त्यो के हो, अनि यसले हाम्रो चाहिँ परराष्ट्र नीतिलाई खुम्च्याउँछ कि विस्तार गर्छ। यी सब मामिलामा अहिलेको सरकारले एउटा पहल गर्नुपर्छ। अब हामीले गर्दाखेरि के छ भनेदेखि बायस भयो, हाम्रो कुरा बुझेन, हामीले गइरहेको छौँ भनेर भन्लान् अहिलेको सरकारले। त्यहाँदेखि त्यो कल्चर अफ कन्सेन्सस पनि हामी कहाँ छैन। नभएको हुनाले के छ भनेदेखि अहिले परराष्ट्र नीतिमा एउटा कुरा, जलस्रोतमा अर्को कुरा, एउटा चाहिँ सहमति हुनुपर्ने। किनदेखि एउटा आउँदाखेरि एउटालाई दिने, अर्को आउँदाखेरि निकालिदिने, अनि फेरि अर्को नयाँ बिडिङ गर्ने, अनि फेरि त्यसलाई हटाइदिने। त यस्तो खालको चाहिँ कुराले गर्दाखेरि त्यस्तै शिक्षा नीतिमा, ल्यान्ड इस्युमा, ल्यान्डको इस्युमा के हो त ल्यान्डको इस्यु हामी कहाँ यो चाहिँ अब यी सब
होइन, तर यो कन्सेन्ससका लागि कन्सल्टेसन भएन, इन्भाइट गरिएन भन्ने आफ्नो गुनासाहरू होला, तर तपाईँले त परराष्ट्रसँग पनि आफ्नो चासा देखाउनु भएको छ, तपाईँ इन्भल्भ हुनुभएको छ होइन, प्रधानमन्त्रीहरूको सल्लाहकार पनि भएर काम गर्नुभएको छ, आफै पनि अध्ययन गर्नुहुन्छ।
हजुर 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 हो हजुर हो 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 हो।
राइट वे अफ ह्यान्डलिङ के हो जस्तो लाग्छ तपाईँलाई?
राइट वे अफ ह्यान्डलिङ वास्तवमा यो इस्युहरूको बारेमा त्यसको डेप्थमा हामी जान सकेकै छैनौँ, डेप्थ नै गइएन। जस्तो बिआरआईको चाहिँ त्यो हाम्रो इन्ट्रेस्टमा आएको हो कि या चाहिँ चाइनाको इन्ट्रेस्टमा आएको छ, त्यसले के गर्छ भन्ने बारेमा सबभन्दा पहिला त्यो बिआरआई यहाँसम्म आउन 2015मा हो क्या र मेमा सही नै सिग्नेचरै भयो भन्दाखेरि अब होइन 2016मा भयो भनेपछि अब हामीले चाहिँ त्यो गर्नुभन्दा अगाडि त्यसले त्यसको फाइदा बेफाइदा के हो, त्यसले हामीलाई कसरी त्यसको फाइनेन्सियल त्यसको बर्डन के हो, हामीले लोनमा पाउने हो कि ग्रान्टमा हो कि, लोनमा हो भनेदेखि अब लोनमा भएका अहिले जति पनि देश छन्, श्रीलङ्कादेखि लिएर अफ्रिकाका कतिपय देश, मालदिप्स र बर्मा, म्यानमार भन्दाखेरि उनीहरूको के छ अहिले अवस्था, यी सब तमाम बारेमा नभएर हामीले खालि तत्कालै कुनै एउटा पावर सेन्टरलाई रिझाउने, खुसी पार्ने हिसाबले हामी हाम्रो नीति अगाडि बढिरहेको छौँ। सबैभन्दा बडो दुःख लाग्ने पक्ष यहाँनिर छ। अहिले दक्षिणबाट कुनै एउटा प्रस्ताव आयो भन्दाखेरि अब चाहिँ रिसाउँछ कि हामीले मानेनौँ गरेनौँ भनेदेखि भनेर तत्कालै ओके ओके भनिदिइहाल्ने, फेरि चाहिँ काम चाहिँ नगर्ने, कागजमा चाहिँ सही गरिदिइहाल्ने। त यो खालको एउटा हलुकोपनले गर्दाखेरि पनि चाहिँ हाम्रो जुन रियल इस्युहरू त्यो छोपेका छन् र सतहमा आएका इस्युहरूले मात्रै हामी चाहिँ अगाडि।
तर अहिले भलै एउटा गहन विषय, नागरिकतासँग सम्बन्धित विषय विचाराधीन छ, तर जुन कन्ट्रोभर्सी यसले चाहिँ नि स्पार्क अप गर्यो गृह मन्त्रालयको चाहिँ
हजुर विचार रहन्छ। हजुर हो हो हजुर सर्कुलरबाट।
सर्कुलरबाट, कङ्ग्रेसको धारणा के यसमा?
हजुर कङ्ग्रेसको धारणा अब अहिले यसमा मलाई लाग्छ यो चाहिँ विचाराधीन भइरहेको छ, यसमा छलफल गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने हो र जो जेन्युनली डिजर्भ गर्छन् उनीहरूलाई दिनुपर्छ भन्ने पनि हो। तर त्यसमा के छ भनेदेखि अब हाम्रो डेमोग्राफी, जनसङ्ख्या र त्यसमा आउन सक्ने उतार चढाउदेखि लिएर त्यसले पार्न सक्ने हाम्रो राजनीतिमा प्रभाव, बहुदलीय व्यवस्थामा प्रभाव, यी सबको बारेमा छलफल हामीले गर्न आवश्यक छ। त्योभन्दा पनि फन्डामेन्टल कुरा के छ भनेदेखि नागरिकताको इस्यु लाई हामीहरूले कुनै एउटा देश खुसी हुन्छ हुँदैन भन्ने कुरा भन्दा पनि हाम्रो आफ्नो आधारभूत हाम्रो चाहिँ भू राजनीतिक चाहिँ भित्र बसेर हामीले त्यसको केलाएर मात्रै हामी गर्नुपर्छ। र अहिले तत्कालै जुन अब गृहमन्त्रीको भनाइ चाहिँ हामीले एकदम दबाबमा आएर मैले दबाब थेग्न सकेन भनेर भन्नुभयो, अहिले चाहिँ सर्वोच्चले त्यसलाई रोकी राखेको छ। तथापि यसमा चाहिँ पर्याप्त मात्रामा अझै पनि चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो। र यो फ्लड गेट जस्तो गरेर चाहिँ अब खोल्यो भने चाहिँ अब त्यो के हुने हो त्यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा छ। यसमा अन्तर्राष्ट्रिय चाहिँ उदाहरणहरू पनि छन्, अनुभव पनि छन्, त्यसलाई पनि हामीले हेर्ने हो। त्यसैले अब अहिले एउटा बडो दुविधात्मक एउटा इस्यु चाहिँ हो यो। अब दिने विषय चाहिँ एक प्रकारले हो भनेदेखि अब दिँदाखेरि को अवस्थामा चाहिँ कुन कुन शर्तहरू, कुन कुन आधार चाहिँ मिट हुँदाखेरि दिनुपर्छ भन्ने कुरा पनि छ। त्यसैले यसलाई अब गृहमन्त्रीलाई कहाँको दबाब आयो त उहाँले भन्नुभएको छैन, दबाब आयो मैले थेग्न सकिनँ भनेर भन्नुभयो। तथापि यो विषय बडो सेन्सिटिभ विषय छ। यो सेन्सिटिभ विषयलाई हल्का ढङ्गबाट हामीले काहीँ कतैको दबाब आयो भनेर तुरुन्तै चाहिँ ट्याकल गरिहाल्नुभन्दा चाहिँ अझै विचाराधीन भएको विषयलाई हामीले छलफल गरेर यसमा 10 वर्षपछि 15 वर्षपछि हाम्रो होल डेमोग्राफीमा पर्न सक्ने असर के के छन् त्यसलाई हामीले हेर्नुपर्छ।
दूरगामी यसको चाहिँ नि इफेक्ट, असर। हस् डाक्टर साहब, यहाँले आज आइदिनु भयो र स्पेसली आफ्नो पार्टीको आन्तरिक यथार्थहरू जति जनता समक्ष सेयर गर्न सक्नुहुन्थ्यो क्यान्डिडली बताइदिनु भयो र आफ्ना धारणा, पार्टीका धारणाहरू पनि हामीलाई सेयर गरिदिनु भयो। यहाँको समय र यहाँको विचारका लागि धेरै धेरै धन्यवाद।
भूषणजी, धेरै धन्यवाद यहाँलाई पनि। धेरै समयको अन्तरालपछि गफ गर्ने मौका पाएँ, विचार विमर्श गर्ने मौका पाएँ। नववर्षको यो पावन अवसरमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू र कान्तिपुर परिवारमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।